काटेर राखिएका रुखहरू ल्याइएको हो। यदि कथम कदाचित अलि टुप्पा थोरै उसिमल्ने परेमा अलिकति 2-4 स्टेप तल काटिएको भए, कुनै गल्ती भएको भए म पनि थिइनँ, किनकि म त्यो पिपल काट्ने को विषय आउँदाखेरि म काठमाडौँमा थिएँ। मेरो नाममा म कहिले यहाँ आएँ, फ्लाइट टिकट यहाँ छ, म गएको शुक्रबार म आएको थिएँ, फ्लाइट टिकट यहीँ छ बुद्ध एयरमा। त्यसपछि आएको अर्को दिन यो विषयहरू सबै समाचारमा आयो र हाम्रो साथीहरूबाट, हाम्रो फाउन्डेसनको परिवारबाट, मेरो तर्फबाट कुनै गल्ती कमी कमजोरी भएको भए, किनकि हरेक कुरामा हामी सिक्दै गएका छौँ, हामी अझै सिक्न चाहन्छौँ, हामी अझै सुध्रिन चाहन्छौँ, अझै सुधार्छौँ। हामीले काम गर्ने क्रममा कुनै गल्ती कमी कमजोरी एकदमै आफ्नो भाइ साथी छोरा जस्तो सम्झेर यहाँहरूले चाहिँ माफी गरिदिनु हुनेछ। त्यस्तोको सजाय पनि भोग्न तयार छौँ। पिपलहरू त्यस्ता छन् भने गएर क्षमा पूजन गर्ने र एउटा रुख काटिएको त्यस्तो छ भने 10वटा वृक्षारोपण गर्ने, सयौँ वृक्षारोपण पनि यो क्षेत्रमा गर्ने वचन पनि दिन्छु। अर्को ध्वनि जस्तो यो विवादै त्यही किसिमले आएको हुनाले म त्यता केन्द्रित भएको। अर्को ध्वनि प्रदूषण भन्ने हुँदैन, ती देवीहरूले बोल्दा ध्वनि प्रदूषण हुँदैन। त्यहाँ चाहिँ तपाईँले त्यो विचार गर्नुहोला। सामान्य दिउँसोको समयमा रातिमा लेक साइडमा हामीले 9 बजीसम्म कार्यक्रम गर्ने भन्ने सोचेका थियौँ, त्यो पनि हुँदैन भने त्यहाँका पर्यटन व्यवसायीसँग हामीले सल्लाह गरेका छौँ, त्यो हुँदैन भने ठिक छ, त्यतिखेर 7 बजीसम्म उज्यालो हुन्छ, बरु 5-6 बजे नै हामीले कार्यक्रम बन्द गरौँला, तपाईँलाई ऊ हुन्छ भने भन्ने कुरा पनि हामीले गरिएको छ। त्यही भएर अर्को अत्याधुनिक यन्त्र हुन्छ त्यहाँ, कुनै पनि साउन्ड बाहिर ढ्वाङ लगाइँदैन, भित्र हाम्रो हलभित्र कार्यक्रम हुने हो। त्यस्ता किसिमका हल बन्छन्, अत्याधुनिक त्यो साउन्डलाई अब्जर्भ गर्ने, समाउने, क्याप्चर गर्ने चाहिँ प्रविधि पनि त्यहाँ प्रयोग हुनेछ। अर्को कुरा चाहिँ र यो विवाद अब उद्देश्य पनि भने मैले सबै यहाँ र लेक साइडमा 25,000 भन्दा बढी भक्तहरू प्रत्येक दिन ल्याउने बाहिरबाट भन्ने छ। सबै होटल भरिन्छन्, सबै पर्यटन आगमन हुन्छ, त्यहाँको फुल बेच्नेले, नरिवल बेच्नेले, पसल बेच्नेले, कपडा बेच्नेले यो गण्डकी र पोखराको सर्वाङ्गीण विकासको लागि र यो गण्डकी प्रदेशका सबै धार्मिक पर्यटन वृद्धि गर्नको लागि यो यज्ञ गरिएको, यसमा कुनै स्वार्थ छैन, यसमा पनि म भन्न चाहन्छु। र यसमा अब कुनै पनि हालतमा जस्तो सुकै परिस्थिति आए पनि यो यज्ञ कसैले रोकेर रोकिनेवाला छैन। यो तपाईँहरूलाई पनि प्रष्ट रूपमा भन्छु, यो कसैले रोकिनेवाला छैन। बाल योगेश्वर यहाँ यज्ञ नगरिकन फर्किन्न। जुन ठाउँमा यज्ञ आयोजना हुने हो, जुन मितिमा हुने हो, जुन किसिमले हुने हो, यसमा बरु विराट होला, भव्य होला, त्योमा कोही कमी हुँदैन। यो कुरामा जस्तो सुकै मूल्य चुकाउन पनि ज्यान हत्केलामा राखेर हामी चाहिँ हिँडेको, यसभन्दा अगाडि विगतमा पनि त्यो कुरा छँदैछ। धर्मको लागि, सनातनको लागि, धर्मको लागि अधर्म पनि गर्नुपर्छ भने बाल योगेश्वर विजय कृष्णमूर्ति तयार छ भनेर भनिदिनु होला। अर्को यो कुरा र अर्को यज्ञ, मलाई त यति खुसी छु, अहिले मिडियामा आयो, रातो पार्टीले लेख्नुभयो, कान्तिपुरले लेख्नु भएको छ, हाम्रो अनलाइन खबर, अरू सेतो पार्टीहरू जति पनि केन्द्रका मिडियाहरूमा आइरहेका छन्, यहाँका पनि स्थानीयमा आएका छन्, त्यो सबैप्रति म सम्मान छु। सकारात्मक आलोचना गर्नेले पनि गर्न, नराम्रो भन्नेलाई पनि उसो। अर्को यो रुखहरूको विषयमा रविन्द्र माकाजु गुरुदेव, यसरी विश्व सिग्देलज्यू, हाम्रो वातावरणविद रामबहादुर पौडेलज्यू, जति जो जोले पनि हामीलाई गाली गर्नुभएको छ, कराउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। उहाँहरूको नराम्रो कुरालाई चाहिँ मैले कहिले पनि त्यो गरेको छैन। उहाँहरूले सचेत बनाइदिनु भयो, मार्गनिर्देशन गर्नुभयो, उहाँहरूले यो गर्नुहुन्थेन भन्नुभयो। त्यो हरेक कुरा त्यहाँ कति कुराहरू उहाँहरूलाई पनि भरम पारेको छ। तसर्थ उहाँहरू जस्ता अग्रज यहाँका वातावरण संरक्षणकर्मी सबैजनाप्रति क्षमा माग्न चाहन्छु र उहाँहरूले जे सजाय दिनुहुन्छ त्यो भोग्न तयार छौँ र उहाँहरूलाई खुसी बनाएर पर्यावरणको लागि यहाँ वृक्षारोपण गर्ने, सरसफाइ गर्ने काममा पनि हामीले साथ, सहयोग, समर्थन सबैले गर्नेछौँ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा कोटी, मेरो एउटा सोच तपाईँलाई भन्नै पर्ने कुरा, पुम्दीकोटमा यज्ञ हुँदैछ, सराङकोटमा यज्ञ हुँदैछ, यो बेलामा हामी चुप्प लाग्नुपर्छ। अहिले हाम्रो कोटिहोमको प्रचार गर्न हुँदैन भनेर एउटा पम्पलेट पनि बाहिर निकालिएको थिएन। सायद कुनै पनि गण्डकीको मिडियामा कुनै पनि ठाउँमा गण्डकी कोटिहोम हुँदैछ भनेर आएको पनि थिएन अस्तिसम्म, किनकि 14 गतेसम्म सराङकोटमा हुन्छ, ए सरी पुम्दीकोटमा हुन्छ 15 गतेसम्म, त्यसपछि फेरि कति 15-16 गतेदेखि 21 गतेसम्म चाहिँ उहाँ रहेछ सराङकोटमा, 14देखि 21 क्षमा चाहिँ। र अर्को कमलनयन गौतम गुरु हुनुहुन्छ, जो यहाँको स्थानीय गुरुदेव, जसको यज्ञमा पटकपटक म सहभागी भएको छु। रामघाटमा 66 सालमा यज्ञ हुँदा पनि गुरुदेवको साथमा रहेर म कार्यक्रम गरेको थिएँ। त्यतिखेर लामाचौरको यज्ञमा सहभागी थिएँ। ढुङ्गे साँगुको हरेक त्यहाँको पनि म चाहिँ अक्षय कोषको दानवीर दाता पनि हो। कमलन गौतम गुरु पनि यो कोटिहोम महायज्ञको प्रमुख वाचक हुनुहुन्छ। उहाँले वचन दिनुभएको छ। राष्ट्रिय परोपकार महासङ्घबाट पनि भएको। आफ्नै गुरुदेव चाहिँ मैले मान्ने सम्मान गर्ने पूज्य व्यक्तित्व सराङकोटमा वाचन गर्न आउँदै गर्दा अहिले हामीले यज्ञको प्रचार गऱ्यौँ भने उहाँहरूलाई ओभरटेक गरे जस्तो हुन्छ, उहाँहरूलाई मनमा केही लाग्ने हो कि भनेर माघको कार्यक्रमलाई छोडेर ल हेरिस्यो। र प्रचार चाहिँ हामीले फागुनको 22 गतेबाट गर्ने भनेर निर्णय पनि हाम्रो संस्थाले गरिसकेको थियो। तर अहिले 1 रुपियाँ पनि मिडियामा लगानी नगरिकन गण्डकीमा पोखरामा कोटिहोम हुँदैछ भनेर जुन 1-1.5 करोड त्यति प्रचार गर्नलाई 1-1.5 करोड लाग्थ्यो, अहिले यज्ञको खर्च पनि कम हुने भयो, आलोचना गरे पनि राम्रो गरे देशैभरि बनाइदिनु भयो। तपाईँहरूलाई त दुई हात जोडेर शिर निहुराएर प्रणाम गर्न चाहन्छु। ल हस्, त्यो गर्न चाहेँ। र अब यहाँ धेरैजना हजुरहरूले हजुर अब प्रश्न मैले 1 मिनट।